नमस्ते साथीहरू, आज गुम्बामा माटो लिपाइको लागि यो खिराङ्ला पकाएर अनि यसको रस निकालेर हामी गुम्बामा माटो लिप्यौँ भने हजारौँ वर्ष यसको ग्यारेन्टी र यसको एकदम फाइदा दिएको हुनाले हामी आज खिराङ्ला पकाउन गइरहेका छौँ। ढुङ्गाको औदान मिलाएर मजाले गुम्बाको बाहिरमा खिराङ्ला पकाउने यस्तो गरेर मजाले खिराङ्ला पकिरहेको समयमा मैले रेकर्ड गर्न गइरहेको छु। पुरा दही धोइसकेपछि अनि बाटामा मजाले भिजाइराख्नुपर्छ अनि पकाउन सजिलो हुन्छ। त्यस्तै गरी भिजाउनु राख्नुपर्छ। त्यस्तै गरी आफ्नो आफ्नो घरबाट खिराङ्ला मजाले सुकाएर सफासँग गाउँलेहरूले यहाँ टन्नै लाउनु भएको छ, अझ पनि बाँकी नै छ। भित्रको भान्सा कोठामा पनि तिनवटा भान पकाउँदै यहाँ मजाले पकिरहेको समयमा एकदम धुवाँभित्र ठुल्ठुलो भान टेकेर पकाउन गइरहेको छ। पुरै ग्यालिनहरूमा भरेर एकदम तयार भइसकेको छ र अझ पनि बाँकी नै यहाँ भरिरहेको डरममा धेरै डरमहरू भरिरहेको तयार गरेको देखाउनु हुनुहुन्छ। भित्र सिमेन्ट प्लास्टर गरेर मजा खम्बाहरू देखिरहेको अनि माथि बुद्धहरूको मूर्तिहरू दर्शन गर्न पाइरहेको र गुम्बाको पुरो वालमा अब माटो लिप्ने तयारीमा आजदेखि काम तयारी गर्दैछ भन्न चाहन्छु। माटो तयार गरेको एकदम थुप्रिरहेको माटो पिसेर बोरामा तयार गरेको यहाँ जालीमा चाल्दै पिस्दै हरियो वन नेपालको धन स्वर्गको एकमात्र टुक्रा ब्याँसी गाउँ, उच्च हिमाल क्षेत्रमा पर्ने यो गाउँ 100% नै बुद्धिस्ट मान्ने यो ब्याँसी गाउँ, धर्ममा एकदम आस्था राख्ने ब्याँसी गाउँ हाम्रो यो गुम्बालाई उच्चमा राखेर तयार गर्दै आज मैले यो गाउँको थोरै भिडियो रेकर्ड गर्न गइरहेको छु। Thank you, धन्यवाद।